सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
सेवारो, नमस्ते। म मारुहाङ खवाङ लिम्बू, तपाईँहरूलाई हाम्रो यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो ग्लोबल नेटवर्कमा चाहिँ हामी साउथ एसियन इन्डिजिनस इस्युज र माइनोरिटी इस्युजहरूलाई हामीले एड्रेस गर्दै आइरहेको छौँ र यही एड्रेस गर्ने क्रममा चाहिँ हामी विभिन्न विज्ञहरूलाई हामीले इन्भाइट गरेर यसको इस्युजहरू कस्तो छ र यसलाई कसरी एड्रेस गर्नुपर्छ, यसका सोल्युसनका प्रक्रियाहरू के कस्ता छन् भन्ने अब मेन हाम्रो एजेन्डा हो र त्यही वरिपरि चाहिँ हामी डिस्कसन गर्ने गर्दछौँ। र यही डिस्कसन गर्ने क्रममा चाहिँ आज हामीले चाहिँ मनोज रामज्यूलाई हामीले यो ग्लोबल नेटवर्कमा इन्भाइट गरेको छौँ। र मनोज रामज्यू, तपाईँलाई नमस्कार, तपाईँलाई स्वागत छ ग्लोबल नेटवर्कमा।
नमस्कार, धन्यवाद।
मनोज रामज्यू, यो हाम्रो ग्लोबल नेटवर्कमा चाहिँ संसारभरि नै यो नेपाली स्पिकिङ कम्युनिटिजहरूले हाम्रो यो प्रोग्रामलाई हेर्ने गर्नुहुन्छ। अनि त्यसैले गर्दाखेरि तपाईँले आफ्नो एउटा परिचय, तपाईँ नाम, कहाँबाट हुनुहुन्छ, कुन संस्थामा काम गर्नुहुन्छ, आफ्नो एउटा छोटो परिचय दिनुहोस् न।
पुनः नमस्कार, मेरो नाम मनोज राम हो, पर्सा जिल्ला मेरो घर हो। म पेसाले शिक्षक पनि हो र हाम्रो Peace for Dalit Foundation Nepal भन्ने सामाजिक संस्था पनि छ र त्यो संस्थाको म अध्यक्ष हो। र हामी दलितको सामाजिक न्याय, दलितको सामाजिक स्वतन्त्रता, दलित बालबालिकाको शिक्षामा पहुँच, टिकाउ विद्यालय टिकाउ अभियान, गरिबहरूलाई दलितहरूलाई कसरी सामाजिक स्वतन्त्रता गर्ने, तिनीहरूलाई कसरी सहयोग गर्ने, कसरी दलितको सशक्तिकरण हुन्छ, महिला बालबालिका लगायतको क्षेत्रमा हामीहरू एउटा सामाजिक क्रियाकलाप गर्ने गर्छौँ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो तपाईँले आफ्नो यो पिस फर दलित फाउन्डेसनको बारेमा एउटा छोटकरीमा हाम्रो अडियन्सहरूलाई बताइदिनुहोस् न, यसको मिसन के हो, यसको भिजन के हो, यसको उद्देश्यहरू के हुन्, छोटकरीमा बताइदिनुहोस् न।
हामीहरू दलित समुदायको सशक्तिकरणको लागि, दलित समुदायलाई कसरी सामाजिक न्याय दिलाउने, दलित समाजको समाजमा कसरी सामाजिक स्वतन्त्रता हुन्छ, त्यसको क्षेत्रमा हामीहरू काम गरिरहेछौँ। जुन विद्यालय बाहिर रहेका बालबालिकाहरू हुनुहुन्छ, त्यो बालबालिकाहरूलाई विद्यालय पहुँच गराउने, विद्यालय भर्ना गराउने, विद्यालयमा भर्ना भएका दलित बालबालिकाहरूलाई विद्यालयमा कसरी टिक्छन्, विद्यालय कसरी टिकाउ हुन्छ, त्यसमा हामीहरू क्रियाकलाप गरिराखेका छौँ। त्यसको साथसाथै दलित बालबालिकाहरू कसरी एउटा तिनीहरूको क्षमता अभिवृद्धि होस्, कसरी गुणस्तरीय हुन सकोस्, तिनीहरूको लागि हामीहरू विभिन्न छलफल अन्तर्क्रिया गर्छौँ र तिनीहरूलाई अहिले हामी पिस फर दलित फाउन्डेसनको सहयोगबाट फ्री ट्युसन हामीहरू सञ्चालन गरिरहेछौँ र दलित बालबालिकाहरूलाई कापी, कलम, स्टेसनरी यस्ता कुरा पनि हामीहरू छात्रवृत्ति लगायतका सहयोग गरिरहेछौँ। समाजमा कसरी सामाजिक स्वतन्त्रता हुन्छ, सामाजिक न्याय हुन्छ, त्यसको लागि सामाजिक आन्दोलनको रूपमा पनि हामीहरू अगाडि बढिरहेछौँ। हामीमाथि भएका विभेदहरूको अन्त्यको लागि हामीहरू विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेछौँ। वकालत, दलित गरिब मजदुरहरूको लागि वकालत पनि हामीहरू गरिराखेका छौँ। हामीसँग केही फन्ड छैन, तर हामीहरू विगतका वर्षदेखि यो समाजलाई कसरी एउटा समतामूलक समाज बनाउने, दलितलाई कसरी सशक्तिकरण गर्ने, त्यसमा हामीहरू लागेका छौँ। हाम्रो समाज शिक्षित होस्, बालबालिका होस् र एउटा सङ्गठित होस्, त्यो उद्देश्य पनि हामीहरू लिएर अगाडि बढिरहेछौँ। दलितहरूको सामाजिक न्याय, दलितहरूको सशक्तिकरण, दलितहरूको भनौँ न समानता जस्ता हामीहरू लक्ष्य लिएर अगाडि बढिरहेछौँ। र हाम्रो संस्था रात दिन, हाम्रो टिम, संस्थाको टिम रात दिन दलित समुदायको उत्थानको लागि हामी अहिले 2 नम्बर प्रदेशका जुन 8वटा जिल्ला छ, यो मधेसका जिल्लाहरू छन्, तिनीहरूको लागि हामीहरू प्रत्येक जिल्लामा सामाजिक क्रियाकलाप सञ्चालन गरिराखेका छौँ।
हजुर, तपाईँको यो क्ल्यारिफिकेसनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यो प्रायः अब हाम्रो अडियन्सहरू तराईवासी नभएको हुनाले धेरै कुरा उहाँलाई थाहा छैन। त्यसले गर्दाखेरि म तपाईँलाई फेरि यो दलित भन्दाखेरि के बुझ्नुपर्छ, कस्तोलाई दलित भनेर चाहिँ तराईमा भनिन्छ र कस्तो खालको प्रब्लमहरू चाहिँ दलित बाल बालिकाहरू साथै दलित कम्युनिटीले कस्तो खालको समस्याहरू चाहिँ भोग्दै आउनु परेको छ तराईमा?
दलित भन्दाखेरि यो जुन हामी 2 नम्बर प्रदेशमा छौँ अथवा हामी मधेसमा छौँ, नेपालभरि दलितहरू हुनुहुन्छ। हाम्रो नेपाल सरकारले नै दलित नामको जातलाई छुट्याएको छ, तर हामी 2 नम्बर प्रदेशमा जुन दलितहरू छौँ, त्यो दलित भनेको जुन यहाँ बसोबास गरेका आफूलाई ठुलो जात ठान्छन्, हामीलाई अछुत ठान्छन्, तिनीहरूको बुझाइमा त्यो हामीलाई दलित भनेका छन्। जुन आर्थिक अवस्था, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिकमा, राजनीतिकमा, प्रत्येक क्षेत्रमा विभेद दमन सहिराखेका वर्ग हामीहरू जुन छौँ, जुन पछाडि पारिएका छौँ, त्यो हामीहरू दलितमा छौँ। जुन जातको कुरा गर्छौँ भने डोम, मुसहर, चमार, धाँगर, पासवान, दुसाद, धोबी, बैठा, तात्मा, यस्ता यस्ता जातहरू जुन दलितमा पारिएको छ। र यिनको अवस्था भन्छौँ भने एकदम अवस्था कमजोर छ, किनभने हामी राज्यबाट विभेदित छौँ, समाजबाट पनि विभेदित छौँ, अवहेलित छौँ। हामीलाई गैर दलितहरूले हामीलाई अछुतको रूपमा बुझ्ने गर्छन्। यिनीहरू अछुत छन्, यिनीहरूको लागि अछुत नै यिनीहरूलाई मान्नुपर्छ, त्यस्ता हामीलाई बनाएका छन् र हामीलाई दाबेका छन्, हामीलाई दमनमा शोषणमा राखेका छन्। समस्या भन्छौँ भने हामीमाथि जातीय भेदभाव छ, छुवाछुत छ, हामीमाथि दमन छ, शोषण छ, अत्याचार छ, हाम्रो शिक्षामा पहुँच छैन, राजनीतिमा पहुँच छैन, आर्थिक समृद्धि छैन, आर्थिक छैन, हामीलाई गुलाम बनाएर राखेका छन्, हामीलाई दास बनाएर राखेका छन् यहाँका गैर दलितहरू, जुन मधेसी दलका नेताहरू कहलाउँछन्, पार्टीका नेता, ठुला ठुला नेताहरू कहलाउँछन्, तिनीहरू हामीलाई दमन, शोषण, अत्याचार गरिरहेछन् र राखेका छन्, हामीलाई पछाडि पारेर राखेका छन्। र हामीलाई केही छैन, हामीलाई खानेपानीको समस्या छ, हामीलाई शौचालयको समस्या छ, हामीलाई शिक्षाको समस्या छ, हाम्रो घर छैन, सदियौँदेखि फुसमा घर छ, नागरिकता छैन, जमिन छैन, त्यस्ता लगायत हाम्रो समाजमा इज्जत छैन, प्रतिष्ठा छैन, राजनीतिमा पहुँच छैन। अहिले पनि दलित बालबालिकाहरू विद्यालय जान सकेका छैनन्, किनभने आर्थिक अवस्था तिनीहरूको छैन। त्यसको लागि सरकारले पनि केही गरेका छैनन्, समाजले पनि केही गरेका छैनन्, स्थानीय सरकारले पनि गरेका छैनन्। हामीमाथि दमन शोषण छ, प्रशासनको पनि दमन शोषण छ। अस्ति पनि यो लगभग यो वर्षको ताजा घटना हो, रौतहट जिल्लामा प्रहरीद्वारा नै दलितको हत्या गरियो थुनामा। त्यहाँ धेरै आन्दोलन पनि चर्क्यो, तर प्रशासनले केही गरेन। समग्र रूपमा हामी भन्दाखेरि यो 2 नम्बर प्रदेशमा जुन मधेसी दलितको नाम हामी चिन्छौँ, त्यो मधेसी दलितहरू अहिले हामीहरू एकदम 2 नम्बर प्रदेशमा असुरक्षित छौँ, हामीहरू कमजोर छौँ। हामीलाई सबै क्षेत्रबाट यिनीहरू वञ्चित गरेका छन्। गैर दलितहरूले हामीलाई शोषण गरिरहेछन्, यिनीहरू हत्या गरिरहेछन्, दमन गरिरहेछन् र स्थानीय सरकार, प्रदेश सरकार, यहाँका विधायक, सांसद सबैले हामीलाई दमन, शोषण, अत्याचार गरिरहेछन्। सबै कुराबाट हामीलाई वञ्चित गरेका छन्। यो घटना ताजा रहेको छ। अहिलेसम्म हाम्रो 2 नम्बर प्रदेशमा मधेसी दलितहरू लगभग 14वटाको हत्या भएको छ। यो भनेको प्रहरी प्रशासनद्वारा पनि हत्या गरिएको छ, तपाईँको गैर दलितबाट पनि हत्या गरिएको छ। हाम्रा महिलाहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई बलात्कार गरिरहेछन्, हिंसा गरिरहेछन्। यही यहाँका गैर दलितहरू, यहाँका शोषक दमनकारीहरू हामीलाई एकदम भनौँ न दाबेर राखेका छन्, हामीलाई दास बनाएर राखेका छन्। यस्तो अवस्थामा हामी छौँ। हामी रात दिन कसरी मुक्ति पाऊँ भनेर सोचिराखेका छौँ। हजुर, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब यति धेरै कुराहरू तपाईँले हामीलाई इन्फर्मेसन दिनुभयो, यो ग्लोबल नेटवर्कका सम्पूर्ण अडियन्सलाई तपाईँले जुन एउटा इन्फर्मेसन दिनुभयो, यो एकदम निन्दनीय स्थिति रहेछ। अनि यसमा चाहिँ तपाईँको गभर्मेन्टले कुन तरिकाले यो प्रब्लमलाई सोल्युसन गर्नु खोजिरहेछ? जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अस्ति जस्तो अब कोरोनाको बेलामा हैन, जस्तो मानिसहरूलाई लकडाउनमै बस्नको लागि चाहिँ एउटा फोर्स युज गरेर पिटेर पनि के त भने कि मानिसहरूलाई घर घरमा बस्न लगायो। तर अहिले जुन दलितको कुरा गर्दाखेरि त त्योभन्दा ठुलो यो प्रब्लम हो, त्योभन्दा ठुलो इस्यु हो। भनेपछि गभर्मेन्टले कुन हिसाबले यसलाई एड्रेस गर्न खोजिराखेको छ र तपाईँहरू आफैले पनि यसलाई चाहिँ एन्ड गर्नुको लागि, यसलाई अन्त्य गर्नुको लागि, योसँग फाइट गर्नुको लागि, यसलाई एलिमिनेट गर्नुको लागि तपाईँहरू आफै चाहिँ के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
तपाईँले भनेको कुरा एकदम सही हो। कोरोनाबाट बच्नको लागि विश्वभरि नै लकडाउनको अवस्था थियो र विश्वभरिकै मान्छेहरू लकडाउन पालना गरेका थिए र नगरेका केही केही व्यक्तिहरू छन्। तर यसको कुरा गर्नुहुन्छ भने यो लकडाउनको पालना गरेको बढी भनेको यो दलितहरू नै हो, मजदुरहरू नै हो। किनभने गैर दलितहरू त जुन पैसावाला छ तिनीहरूको लागि त लकडाउन भए पनि केही छैन, लकडाउन नभए पनि केही छैन। सबभन्दा पेलिएको भनेको हामी दलितहरू नै हो। हामीहरू दलितहरूले यो कोरोनाबाट बच्नको लागि सरकारले लकडाउन गरेको छ भने लकडाउन मानेका छन्। भोक भोकै बसेर, रातिमा खाना खाएर भोक भोकै बसेर आफ्नो बालबच्चाहरूलाई भोक भोकै राखेर हाम्रा दलितहरू, हाम्रा दलितका समुदायहरू यो लकडाउनलाई मान्नु भएको छ, लकडाउनको पालना गर्नुभएको छ, सरकारको नियम नीतिलाई पालना गर्नुभएको छ। त्यस्तो उदाहरण छैन कि दलितहरूले त्यो लकडाउन तोड्न सकेका छन्। एकातर्फ कि प्रशासनबाट डर्ने भनेको त हामी दलितहरू नै हो। प्रशासनलाई मान्ने, डर्ने, तिनीहरूबाट सरकारको कुरा मान्ने, तिनीहरूबाट डराउने भनेको हाम्रो दलितहरू हो। किनभने उहाँ हाम्रो त पहुँच छैन, हाम्रो त वार्डसम्म पनि पहुँच हुँदैन, हामीलाई त स्थानीय सरकारसम्म पनि पहुँच हुँदैन। त्यसकारण लकडाउन दलितले मानेछन्, भोक भोकै बसेर लकडाउनमा हाम्रो दलितहरू लकडाउन मान्नु भएको छ। यसमा केही भन्ने आवश्यकता देखिराखेका छैनौँ, किनभने सबैभन्दा बढी पीडित भनेको दलितहरू नै हुनुहुन्छ। किनभने मजदुर भनेको दलितहरू नै हो, गरिब भनेको दलितहरू नै हो। दलितहरू नै गरिब हुनुहुन्छ, दलितहरू नै मजदुर हुनुहुन्छ। साउको खेतमा काम गर्ने, कारखानामा काम गर्ने, घर बनाउने, मिस्त्री ज्यालाको काम गर्ने, बाहिर काम गर्ने, विदेशमा काम गर्ने, विदेश भन्दाखेरि इन्डियामा काम गर्न जाने, काठमाडौँ काम गर्न जाने, पोखरा काम गर्न जाने हाम्रै दलितहरू नै हो। उदाहरणको रूपमा मेरै गाउँबाट 200 जना युवाहरू बाहिर काम गर्न जान्छन्, पोखरा, काठमाडौँ, दिल्ली, बम्बई यस्ता यस्ता ठाउँहरूमा काम गर्न जान्छन्। उहाँहरू लकडाउनमा त लकडाउन पालना गर्नको लागि आएर घरमै बसेर लकडाउनको पालना गर्नुभयो। तर स्थानीय सरकार, गाउँपालिका, वार्ड कार्यालयले प्रदेश सरकारले, नेपाल सरकारले विभेद गर्यो, राहत वितरण गर्न पनि विभेद गर्यो। राहत वितरण जसरी पाउनु पर्ने त्यसरी पाएन। धेरै रोइ कराएपछि केही केही रासनहरू प्राप्त गरे, तर त्यसैले पुगेन। उदाहरण धेरै छ। हाम्रो संस्थाले धेरै पहल र आन्दोलन पनि गर्यो, धेरै विरोध पनि गर्यो। दलितहरूलाई राहत पाउनुपर्छ त्यस्ता आन्दोलन हामी गऱ्यौँ, विरोध गऱ्यौँ, वकालत गऱ्यौँ। त्यसपछि मात्र केही राहतहरू उपलब्ध भयो। सरकारले त धेरै खर्च गर्यो राहतको नाममा, कोभिडको नाममा, तर गरिबहरू दलितहरूसम्म पुग्न सकेन त्यति। वार्ड अध्यक्षहरूले, गाउँपालिकाका मेयरहरूले, निर्वाचित जनप्रतिनिधिहरूले बढी गएर आफ्नै आसेपासेहरूलाई राहतहरू दिए, बढी गएर कागजमै काम गरे। अर्थात् हामीहरू कोभिडको पनि पालना गऱ्यौँ, नियम पालना गऱ्यौँ, सरकारको नियम नीतिलाई पालना गऱ्यौँ, तर सरकारले हामीलाई व्यवस्था गर्यो, हामीलाई केही ध्यान दिएन। हामीलाई भनौँ न पछाडि पहिला पनि पार्यो, यसमा पनि पार्यो, केही केही सहयोग गरेको छ। तर यो कोभिडको बेलामा हामीहरू धेरै दुःखी छौँ सरकारसँग, हामी वार्डसँग, हामी गाउँपालिकाहरूसँग, नगरपालिकाहरूसँग जसरी सहयोग पाउनुपर्ने त्यसरी सहयोग पाएका छैनौँ।
धेरै धेरै धन्यवाद छ।
मनोज रामजी, तपाईँलाई एउटा क्वेसन सोध्छु होइन। तपाईँहरूको अब दलित भन्नुभयो, तपाईँहरूको कम्युनिटीमा अरू अब टचेबल अनटचेबल हुन्छ नि, त्यस्तो कम्युनिटीमा तपाईँहरूको पानी भर्नु जाँदा मैले एउटा उमा देखेँ भिडियो क्लिप होइन, राजेश हमाल चाहिँ त्यहाँ गएर पानी सबैले छोको खानुपर्छ, यो उनीहरू पनि मान्छे नै हो, हामी जस्तै मान्छे हो, उनीहरूलाई काट्दा रगत आउँछ, हामीले उनीहरूले छोको खानुपर्छ, छुनु दिनुपर्छ, उनीहरूलाई पानी भर्नु दिनुपर्छ भने तपाईँहरूको कम्युनिटीमा कुनै अब अलिक ठुलो जातको मान्छेहरू छ भने तपाईँहरूको इनार कुवामा पानी भर्नु जाँदा त्यहाँ छुनु दिन्छ कि दिन्न? तपाईँहरूलाई छुनु अलाउड छ कि छैन? र तपाईँले कसरी त्यसलाई चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ?
तपाईँले उठाएको प्रश्न एकदम जायज हो। तपाईँले जसरी भन्नुभयो कि रगत काटेपछि दलितको पनि रातो नै हुन्छ, गैर दलितको पनि रातो नै हुन्छ, तर गैर दलितहरूले यो बुझेका छैनन्। तिनीहरू के बुझेका छन् भने दलितहरूको रगत अछुत हो, दलितहरूको रगत नछुने रगत हो, तिनीहरूको रगत स्वर्गमा जाने भगवानलाई चढाउने रगत जस्तो बुझिरहेछन्। तर होइन, रगत भनेको एउटै हो, हामी मानिस भनेको एउटै हो, हामी एउटै समाजका व्यक्ति हौँ। तर मधेसी दलितहरू भन्दाखेरि हामी यो समाजमा बसेका छौँ, तराईमा बसेका छौँ, हामी जातीय भेदभाव छुवाछुतको समस्यामा छौँ। हाम्रो समस्या भनेको जातीय भेदभाव छुवाछुत प्रमुख समस्याको रूपमा रहेको छ। हामीमाथि जातीय विभेद एकदम ठुलो रूपमा छ। यो जुन इनारको कुवाको कुरा छ भने, कलको कुरा छ भने, यसको माध्यमबाट ब्याह आउन मुस्किल हुन्छ। त्यो गैर दलितले त्यो होइन। अहिले पनि धेरै ठाउँमा उदाहरणहरू छ कि मानव कि डोम जातले कुनै सार्वजनिक कलमा पानी खाइराखेको छ भने त्यो डोम जातले त्यो कल छुनै पर्दैन, अरूले त्यो डोम जातलाई कल चलाइदिन्छ, त्यसको भाँडोमा पानी भरिदिन्छ, त्यसपछि त्यो डोमले त्यो पानी ल्याउँछ। त्यो धेरै उदाहरणहरू रहेको छ। अहिले पनि म दलित हो, म चमार जात हो, म मुसहर हो, डोम हो, म तपाईँको कलमा पानी खान्छु, त्यो खान दिँदैन। अब यसको उपाय के भएको छ भने त्यो दलितको टोलमा आफ्नो कलहरू अहिले रहेका छन्। कमी भनेको त्यतिकै हो कि टोलमा कल भइसकेकोले त्यो गैर दलितको टोलमा पानी भर्न अहिले मान्छेहरू जाँदैन। तर परिवर्तन केही भएको छैन। जसरी छुवाछुत पहिला पनि थियो, अहिले पनि छुवाछुत छ। तपाईँ जसरी भन्नुभयो कि कलबाट पानी खान दिन्छ कि दिँदैन, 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 त्यस्तो अवस्था रहेको छ। अहिले पनि दलितहरूलाई आफ्नो भोजमा तिनीहरू बोलाउँदाखेरि अलग बसाएर खुवाउने गर्छन् र दलितको भोज तिनीहरू खान आउँदैनन्। दलितले पकाएको भोज छ भने त्यो भोजमा, बिहेको भोजहरूमा, कुनै जन्तीको भोजमा तिनीहरू खान आउँदैनन्। आउँछ भने गैर दलितले पकाएको छ भने त्यो भान्से गैर दलित छ, खाना गैर दलितले पकाइदिएको छ भने तिनीहरू खान्छन्, अलग ठाउँमा खान्छन्। तर त्यो खाना त्यो गैर दलितले चलाउनु पर्छ, फेरि दलितले छोडिदिएपछि तिनीहरू खाँदैनन्। यस्तो विभेद समाजमा रहेको छ। अहिले पनि हामीहरू रात दिन यो विभेद भोगिराखेका छौँ। हाम्रो अवस्थामा केही परिवर्तन भएको छैन। हजुर।
ओके, धन्यवाद तपाईँलाई। अनि तपाईँले भन्नुभयो अब गैर दलितले पकाएको गैर दलितले खाँदैन भनेर, तर यो भोगाई चाहिँ मैले पनि मेरो आँखाले देखेको होइन। हाम्रो पहाडतिर चाहिँ पहिला अब दलितहरूले पकाएको गैर दलितले खाँदैन थियो, छुँदैन थियो, पानी पनि त्यसरी दिनु पर्थ्यो। अहिले आएर एउटै भइसक्यो हाम्रो पहाडतिर होइन। अब दलितको घरमा गएर गैर दलितले खान्छन्, गैर दलितको घरमा आएर खान्छन्, अब अहिले एउटै रगत जस्तो भइसक्यो। यो चाहिँ एजुकेसनको कमीले हो कि त आफ्नो अब कन्जर्भेटिभ भएको हुनाले किन त्यस्तो भइरहेछ तपाईँहरूको कम्युनिटीमा?
यो जुन शिक्षाको कमी भन्नुहुन्छ भने दलितसँग त शिक्षाको कमी छ, दलितहरूको शिक्षामा पहुँच छैन, तर गैर दलितहरू शिक्षित पनि छन्, तर तिनीहरूको मन मस्तिष्कमा दिमागमा केही परिवर्तन भएको छैन। तिनीहरू शिक्षा भए पनि शिक्षित मान्छे पनि छुवाछुत गर्ने गर्छन्। यस्तो छैन कि अशिक्षितले मात्र गर्छ, गैर दलितमा जुन शिक्षित छन् तिनीहरूले पनि छुवाछुत गर्ने गर्छन्, किनभने तिनीहरूको नजरमा तिनीहरूको सोचाइमा दलितहरू केही छैन, दलितलाई तिनीहरू अछुत सम्झने गरिराखेका छन्। यो दलितहरू कमजोर छन्, यिनीहरू के गर्छन्, छुवाछुत पहिला पनि हुन्थ्यो, अहिले पनि गर्नुपर्छ। यो गैर दलितको मानसिकतामा एकदम बसेको छ, छाएको छ। तिनीहरूले अहिलेसम्म सोच बदलेका छैनन्, सोच बदलाउनु पर्छ। तिनीहरू सोच जबसम्म बदल्दैनन् र हामीलाई समान व्यवहार गर्दैनन् तबसम्म तिनीहरूको मानसिकतामा कमी हुँदैन, छुवाछुत अन्त पनि हुँदैन। नेपाल सरकारले 2068मै जातीय भेदभाव छुवाछुत ऐन कसुर सजाय पनि ल्यायो, कसुर सजाय ऐन ल्यायो, तर त्यो ऐनको डर त गैर दलितलाई छैन। यो देशमा जातीय छुवाछुत विरुद्धको ऐन पनि छ, सजाय पनि हुन्छ भने प्रावधान छ, तर त्यो प्रावधानको मतलब भनेको त्यसको कानुनको प्रत्याभूति गैर दलितले गर्न सकेका छैनन्। किनभने तिनीहरू के बुझिरहेको छ भने पहुँचवाला हामी हौँ, विधायक त हामी नै हौँ, वार्ड अध्यक्ष हामी नै हौँ, सांसद हामी नै हौँ, यो देशको मन्त्री प्रधानमन्त्री हाम्रै जातका व्यक्तिहरू हुन्। त यो गैर दलित त हामी आफै शक्तिशाली छौँ, किन यिनीहरूसँग डराउने? यिनीहरूलाई हामी छुवाछुत अन्त भयो भनेर समाजमा भनिदिएपछि यिनीहरू त हामीले त छुन थाल्छन्। हाम्रो त यो धर्मको कुरा जुन छ, जुन धार्मिक परम्परा अनुसार जुन छुवाछुत राखिएको छ, त्यो धर्म हाम्रो नाश हुन्छ, हाम्रो समाज नाश हुन्छ। यो गैर दलितहरूको बुझाइ अहिलेसम्म रहेका छन्। हामीलाई दाबेर हामीलाई शोषण गरेर राखेका छन्। किनभने यो बढी भनेको यो धार्मिक जुन परम्पराहरू छन्, यो धार्मिक रीतिरिवाजहरू छन्, धर्मको ग्रन्थ अनुसार यो छुवाछुत हामीलाई गरिराखेका छन्। भगवान त सबैको हो, तर तिनीहरू यो मात्र यो दलितको भगवान यो होइन, गैर दलितको भगवान हो। यो छुवाछुत यिनीहरू धार्मिक परम्परा अनुसार नै बढी गर्ने गर्छ।
धेरै धेरै धन्यवाद छ मनोज रामज्यू। तपाईँले एकदम राम्रोसँग चाहिँ जुन दलितहरूको प्रब्लम इस्युहरू र सोकल माथिका जात हुँ भन्ने समुदायबाट र सरकारबाट अपहेलित भएको कुराहरू सायद धेरै हाम्रो नेपाली स्पिकिङ हाम्रो अडियन्ससँग यो थाहा थिएन। यो कुरा चाहिँ हामीलाई शुद्ध अहिले हामीलाई पनि अब थाहा भइराखेको छ। जुन तपाईँकै क्वेसनलाई फलोअप गरेर म तपाईँलाई सोध्न चाहन्छु कि जुन एउटा धार्मिक हिसाबले भनेर जुन तपाईँले भन्नुभयो नि होइन, तपाईँहरू चाहिँ धर्ममा आफूलाई के के लेख्नुहुन्छ? तराईवासी दलितहरूले होइन के लेख्ने गर्छन्? धर्म चाहिँ तपाईँहरूको के हो?
होइन, हामी तराईवासी जुन मधेसमा दलितहरू हामी छौँ त प्राय सबै दलितहरू आफूलाई हिन्दू ठान्नुहुन्छ। म त यो हिन्दू धर्मको विरोधी हो, यो हिन्दू धर्मको म विरोध गर्छु, किनभने यिनीहरू यो हिन्दू धर्मकै व्यक्तिहरूले गर्दा आज हामीहरू यो दलित र अछुत भएका छौँ। र तर हाम्रा दलितका साथीहरू, दलित समुदायहरू अधिकांश तपाईँको भनौँ न 90% यो हाम्रो 2 नम्बर प्रदेशको तराईको दलितहरू हिन्दू धर्म मान्नुहुन्छ। यो धर्मले विभेद गरिरहेछ, यो धर्मले छुवाछुत गरिरहेछ। यो धर्मले हामीलाई दास बनाएर राखेको छ, हामीलाई दासताको व्यवस्था गरेको छ, हामीलाई अछुत बनाएको छ। तैपनि हाम्रा दलित समुदायका व्यक्तिहरू यो हिन्दू धर्मलाई मानिराख्नु भएको छ।
त्यही मैले सोध्नु खोजेको तपाईँलाई पनि त्यही हो, किनभने जब चाहिँ अब तपाईँ हामीले इभन कि हामी पहाडिया, हामी जुन मङ्गोलियन आदिवासी अथवा मूलवासी भनेर भन्छौँ, तर जबसम्म हामीले हिन्दू धर्म भनेर भन्छौँ, हिन्दू धर्म भन्ने बित्तिकै चारवटा कास्ट सिस्टम हुन्छ। चारवटा कास्ट सिस्टममा अब तपाईँ हामीलाई चाहिँ जहिले पनि थर्ड र फोर्थ ऱ्याङ्कमा चाहिँ राखिदिन्छ। तर त्यो कुरा चाहिँ हामी पहाडिया चाहिँ हाम्रो यो मङ्गोलियन मूलवासीहरूलाई थाहा नै हुँदैन। जबसम्म तपाईँले, हामीले र सँगै खसहरूले पनि हामी हिन्दू धर्मी हौँ भनेर भन्छन्, तबसम्म यो 10-12%का यो सोकल हामी ठुलो जाति हौँ भन्नेले दबाब गरिराख्नेछन्। त्यसले गर्दा तपाईँ एउटा कम्युनिटी लिडर र तपाईँ एउटा एक्टिभिस्ट भएको हुनाले तपाईँको विचारमा यो दलित भन्ने होइन एउटा ग्रुपलाई अथवा हाम्रो सेकेन्ड, थर्ड र फोर्थ एउटा हिन्दू कास्ट सिस्टममा भएको त्यो एउटा वर्गहरूले हाम्रो लिबरेसनको लागि, हाम्रो त्यहाँबाट मुक्ति पाउनको लागि अल्टरनेटिभ के चाहिँ धर्म भए राम्रो हुन्छ जस्तो तपाईँलाई लाग्छ? त्यस्तो केही सोच्नु भएको छ कि छैन? किन कि अथवा धर्मै चाहिँदैन भन्ने पनि हामी भन्छौँ। अनि तपाईँ हाम्रो जबसम्म धर्म कुरा हुन्छ जहिले पनि त्यहाँ सेग्रिगेसन हुन्छ। धर्मै हामी चाहिँ पहाडिया मङ्गोलियन मूलकाहरूले चाहिँ हामी आदिवासीले भन्छौँ, हामी मूलवासीहरूले हामीलाई धर्म चाहिँदैन, हामी धर्म मान्दैनौँ र हामी चाहिँ प्रकृति पूजक हौँ पनि भन्ने गर्छौँ। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
तपाईँले जुन कुरा भन्नुभयो एकदम सही कुरा हो। हामी दलितलाई भनौँ न अछुत बनाएर राख्ने, दलितलाई दमन शोषण यो दासताको बनाएर राख्ने, दासी बनाएर राख्ने भनेको हिन्दू धर्मकै प्रावधानहरूले गर्दा हो। हिन्दू धर्मकै आडमा यिनीहरू गइरहेछन्। मेरो बुझाइमा अब हाम्रो मधेसी दलितहरू धेरै अधिकांशहरूले नै यो हिन्दू धर्म मान्नुहुन्छ, तर म यो हिन्दू धर्मको विरोधमा रहन्छु, किनभने म मानव सेवामा यो धर्म भनेको केही होइन। यो धर्मले नै हामीलाई बन्धक बनाएर राखेका छन्। धर्मले हामीलाई स्वतन्त्रता दिएकै छैन। धर्मले गर्दा नै यो सामाजिक न्याय हुन सकेको छैन। यो धर्म नभएको भए, किनभने यो गैर दलितहरूले हामीलाई छुवाछुत गर्नु भनेको यो हिन्दू धर्मकै कारणले गर्दा हो।
हजुर,
मेरो बुझाइमा यो धर्मै होइन, धर्मै मान्नु हुँदैन, कुनै धर्म मान्नु हुँदैन। क्रिस्चियनमा गएपछि त्यहाँबाट पनि हामी दलित के भन्छ दलितहरू हिन्दू धर्मबाट फेरि अपहेलित हुन्छौँ। मुस्लिममा जान्छन् भने मुस्लिम यिनीहरू भए फेरि अरूले पनि अपहेलित गर्छन्। गर्दाखेरि जहाँ गए पनि धर्मकै कुरा हुन्छ, धर्मले कहीँ न कहीँ बन्धक बनाइदिन्छन्। त्यसकारण एकदम स्वतन्त्रै हुनुपर्छ, कुनै धर्म मान्नु हुँदैन। भगवान् सबैको लागि हो, सबै धर्ममा भगवान् छन् भन्ने कुरा अर्कै हो, तर सबैको लागि हो। सबैले अब सबै धर्म मान्दै मान्दै गएपछि बन्धक हुन्छौँ कि स्वतन्त्र हुन सक्दैनौँ, स्वतन्त्र हुन सक्दैनौँ, हामीले केही गर्न सक्दैनौँ, समाजको लागि पनि केही गर्न सक्दैनौँ। र धर्मको आस्थामा त्यो बाँधिरहने, प्रत्येक महिना, प्रत्येक दिनमा, प्रत्येक हप्तामा यो धर्म त्यो धर्म, यो पूजा त्यो पूजा गर्दै जाने गर्दै जाने। अहिले पनि समाजमा उदाहरण छ, मान्छेहरू बिहिबारको पूजा गर्छन्, आइतबारको पूजा गर्छन्, मङ्गलबारको पूजा गर्छन्, त्यो सबै दिनमा भोकै रहन्छन्। महिना महिनामा कुनै कुनै पर्वहरू गइरहेका हुन्छन्। घरको अवस्था कमजोर होस् त के होस्, आर्थिक अवस्था कमजोर छ, कमाउन नसक्ने अवस्था छ, पैसा घरमा हुँदैन, तैपनि भगवान्लाई पूजा गर्छन्। एक दिन भगवान्को लागि छुट्याएकै हुन्छन्। आइतबार पूजा गर्नुपर्छ, सोमबार पूजा गर्नुपर्छ, मङ्गलबार भोकै रहनुपर्छ, हनुमानको पूजा गर्नुपर्छ, बिहिबार बृहस्पतिको पूजा गर्नुपर्छ। यस्तै यस्तै यिनीहरू हुन्छ। महिनाको यो दिन यो पर्व छ त्यो भन्नुपर्छ। त्यस्ता धेरै मान्छेहरू धेरै गइराखेका छन्, तर यिनीहरूमा विश्वास गर्दिनन्। यिनीहरू सबै हामीलाई बन्धक बनाउने, हामीलाई दमन शोषण अत्याचार गराउने, हामीलाई दास्तामा राख्ने, हामीलाई अछुत राख्ने यो धर्महरू हुन्, मेरो बुझाइमा रहेको छ।
धन्यवाद।
धन्यवाद मनोज रामजी। अनि मेरो एउटा क्वेसन, तपाईँले भन्नुभयो तपाईँहरूले एकदम अब दलित समुदायमा अब टचेबल अनटचेबल धेरै छ होइन, अब छुनु दिँदैन त्यस्तो भन्नुभयो। तपाईँहरूको कम्युनिटीमा चाहिँ छोरी मान्छेको अधिकार कस्तो छ? छोरा मान्छे जति नै अधिकार दिन्छ कि उनीहरूले अलिक दमन गरेर राखेछ? कस्तो छ अधिकार छोरी मान्छेहरूको लागि त्यहाँ तपाईँहरूको कम्युनिटीमा?
होइन, यहाँ अहिले विभेद रहेको छ, छोराछोरीमा विभेदहरू छन्। छोरीलाई कम माया गर्ने, छोरालाई बढी माया गर्ने, त्यस्तो हाम्रो समाजमा एकदम यो समस्या विद्यमान रहेको छ। छोरालाई बोर्डिङ पढाउने, बोर्डिङमा पढाउने, छोरीलाई यो सरकारी स्कुलमा पढाउने, नपनि पढाउने, त्यस्तो पनि अवस्था हाम्रो समाजमा रहेको छ। यसमा एकदम विभेदकारी समाज रहेको छ। यो सबै भन्दाखेरि यो पनि एउटा विभेदको रूपमा, एउटा प्रमुख समस्याको रूपमा हाम्रो समाजमा यो विद्यमान रहेको छ। यसमा कमी आएको छैन। अरू कुनै कुनै ठाउँमा कुनै कुनै व्यक्तिहरूमा त्यस्तो छ। धेरै परिवारहरू कोही कोही हुनुहुन्छ कि छोराछोरी बराबर हो भनेर व्यवहार गर्नुहुन्छ, तर अधिकांश तपाईँको 90% छोराछोरीमा विभेद रहेको छ।
ओके, सो अब तपाईँ एउटा एक्टिभिस्ट हुनुहुन्छ होइन, यो दलित समुदायको एक्टिभिस्ट हुनुहुन्छ र तपाईँले उनीहरूको छोरी मान्छेहरूको लागि तपाईँहरूको कम्युनिटीमा कस्तो भोइस चाहिँ उठाइराख्नुपर्छ? यो हुनु हुँदैन, छोरा मान्छे सरह नै अधिकार दिनुपर्छ र छोरा मान्छे जति नै अब दाइजोहरू तपाईँहरूको कम्युनिटीमा दाइजोको प्रथा पनि होला जस्तो लाग्छ है। त्यस्तो कस्तो भोइस उठाइरहनुपर्छ तपाईँहरूको कम्युनिटीमा, तपाईँ एज अ एक्टिभिस्ट भएको कारणले?
एकदम हामीले भोइस उठाइरहेछौँ। बालिकालाई यो छोराछोरी बराबर हो विरोधमा हाम्रो आवाज उठिरहेछ। हाम्रो मधेसमा, हाम्रो समाजमा यो दाइजो प्रथा व्यापक छ। दाइजो प्रथा अलिकति होइन, तपाईँको 90% नै दाइजो रहेको छ। हाम्रोतिर बिना दाइजोको बिहे नै हुँदैन। जुन व्यक्तिसँग दाइजो छैन त्यसको छोरीको बिहे नै हुँदैन, त्यस्तो अवस्था रहेको छ। हामीहरू यो दाइजो प्रथाको विरोधमा आवाज उठाइरहेछौँ। त्यसपछि बाल विवाहको विरोधमा आवाज उठाइरहेछौँ। यो बाल विवाहले गर्दा छोरी मान्छे नै बढी समस्यामा पर्ने गर्छन्। छोरी मान्छेको पढाइ हुँदैन, शिक्षाबाट वञ्चित भइहाल्छ, सानै उमेरमा बच्चा जन्माउँछ, बच्चा जन्माएपछि बच्चालाई पालन पोषण गर्न सक्दैनन्, तिनीहरूको पाठेघर खराब हुन्छ, त्यो महिलाको पाठेघर खराब भइहाल्छ, तिनीहरूको स्वास्थ्य अवस्था बिग्रिहाल्छ, सबै यो छोरीमै असर पर्छ। त्यसको लागि हामीहरू बाल विवाह नै अन्त्य गर्नुपर्छ, बाल विवाह गर्नु हुँदैन, उमेर पुगेपछि मात्र विवाह गर्नुपर्छ, त्यसमा वकालत गरिरहेछौँ। छोरीहरू पनि स्कुल जानुपर्छ, छोरी मात्र घरको काम होइन, छोरी बाख्रा चलाउने, घाँस काट्ने त्यो कामको लागि प्रयोग होइन। हामी त्यसको विरोधमा पनि काम गरिरहेछौँ। छोरालाई एसएलसी पढाउने, छोरालाई 10+2 गराउने, छोरीलाई मात्र 2 क्लास 4 क्लास 5 क्लासमा पढाएर छोडिदिने, घरमा बसाइदिने त्यस्ता समाजमा भइराखेको छ। हामी त्यसको विरोधमा वकालत गरिरहेछौँ, त्यसको विरोधमा हामीहरू कार्यक्रम गरिरहेछौँ। छोरीलाई के सहयोग गर्नुपर्छ, छात्रवृत्ति सहयोग गर्नुपर्छ कि कापी कलम ड्रेस सहयोग गर्नुपर्छ, त्यस्तो हामीहरू क्रियाकलाप गरिरहेछौँ। छोरी पनि विद्यालय पुग्नुपर्छ, विद्यालय रहनुपर्छ, विद्यालयमा टिकाउ हुनुपर्छ र तिनीहरूले माथिसम्म शिक्षा हासिल गर्नुपर्छ। त्यसको लागि हामीहरू अन्तर्क्रिया, मेरो फेसबुक प्रोफाइल पनि हेर्न सक्नुहुन्छ। छोरीहरूलाई प्राथमिकताको साथमा हामीहरू प्राथमिकताको साथमा छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ। त्यसलाई प्रोत्साहनको लागि हामीहरू कापी कलम दिने गर्छौँ। त्यो विद्यालय जाऊ, विद्यालय पढ, हामी सहयोग गर्छौँ, त्यो पनि हामी गइराखेका छौँ। र अस्ति पनि अब विद्यालय खुल्छ भनेर मास्कको प्रयोग कसरी गर्नुपर्छ, अन्तर्राष्ट्रिय बाल दिवसको दिनमा हामीहरू लगभग 25-30 जना आफ्नै टोलका बहिनीहरूलाई, केटीहरूलाई मैले मास्क वितरण पनि गरेँ र तिनीहरूलाई तिमीहरू विद्यालय जानुपर्छ, यो मास्क प्रयोग कसरी गर्नुपर्छ, बिना मास्कको स्कुल नजाने, साबुन पानीले हात धुने, त्यो कुरा हामीहरू छोरी साथीहरूलाई जानकारी दियौँ, छलफल पनि गऱ्यौँ। धन्यवाद।
धन्यवाद मनोजजी।
र मेरो एउटा क्वेसन, तपाईँले अघि भन्नुभयो त्यहाँको दलित स्टुडेन्टहरूलाई चाहिँ कपी कलम किन्ने, ब्यागहरू वितरण गर्ने, यसरी स्कुल जाने भनेर भन्नुभयो। त्यो वितरण गर्ने तपाईँको संस्थाले राज्यले सहयोग गरिरहेछ कि तपाईँहरूको आफ्नो पकेट मनीबाट उठाएर तपाईँले दलित बालबालिकालाई पढाइरहनुपर्छ, शिक्षा दिइराख्नुपर्छ, त्यो राज्यबाट सहयोग पाइराख्नुपर्छ कि तपाईँ अरू नै केही स्रोतहरू छ, त्यसलाई खुल्ला पारिदिनु।
हामी राज्यबाट सहयोग पाएका छैनौँ। राज्यले स्थानीय गाउँपालिका, नगरपालिका सरकारले हामीलाई सहयोग गरेको छैन। अन्तर्राष्ट्रिय सङ्घ संस्था पनि हामीलाई सहयोग गरेका छैनन्। हामीहरू आफ्नै पकेटबाट, आफ्नै संस्थाका साथीहरूबाट र सहयोगी मनका धनी व्यक्तिहरूबाट पनि बाहिर अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा रहेका केही सहयोगी व्यक्तिहरू हामीलाई आर्थिक सहयोग, कापी कलम र आर्थिक सहयोग केही केही गरिदिनुहुन्छ। हामी त्यो माध्यमबाट गइरहेका छौँ। विशेष गरेर हामीहरू आफ्नै पकेटबाट, आफ्नै खर्चबाट यो शिक्षामा लगानी, समाजमा लगानी हामीहरू गरिराखेका छौँ। राज्यले केही सहयोग गरेका छैन। राज्यले सहयोग गरेको भए दलित बालबालिकाहरूलाई फ्रीमा ट्युसन पढाइदिन्थ्यो, तिनीहरूलाई आवश्यक पर्ने कापी कलम दिइहाल्थ्यो। राज्यले एउटै मात्र गरेको छ कि एक वर्षमा 300, 400 रुपियाँ, 400 रुपियाँ छात्रवृत्तिको रूपमा दिने गर्छ। तर त एक वर्षमा त्यो 400ले केही पुग्दैन, किनभने कापी कलम चाहिन्छ, ड्रेस चाहिन्छ, जुत्ता चाहिन्छ, मोजा चाहिन्छ, अहिले जाडो भइसक्यो, जाडोमा स्वेटर चाहिन्छ, ट्राउजर चाहिन्छ। यो सबै गर्नको लागि अभिभावकसँग स्रोत हुँदैन, अभिभावकसँग पैसा हुँदैन। पैसाको कारणले गर्दा, आर्थिक अवस्था कमजोरको कारणले गर्दा अभिभावकहरूले अधिकांश छोराछोरीलाई विद्यालय नै पठाउँदैनन्, विद्यालय नै पठाउँदैनन्। विद्यालय के गर्न जान्छ, हामीसँग स्रोत छैन, साधन छैन, बरु यिनीहरू घरमा रहन्छ भने घाँस काट्छन्, बाख्रा चलाउँछन्, घरमा भएका बच्चाहरूलाई खेलाउँछन्, त्यस्तो मानसिकतामा रहने गर्छन्, रहेका छन्। तर त्यो मानसिकतालाई चेन्ज गर्नको लागि, तिनीहरूलाई प्रोत्साहन गर्नको लागि, तिनीहरूलाई सहयोग गरिदिनको लागि हामीहरू आफ्नै लगानीमा, हाम्रो पिस फोर दलित फाउन्डेसन नेपालको लगानीमा हामीहरू सहयोग जुटाएर हामीहरू तिनीहरूलाई सहयोग गरिराखेका छौँ। यो कसरी निरन्तरता होस्, हामी त्यसमा लागेका छौँ। हजुर, धन्यवाद।
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले धेरै तपाईँहरूको बालबालिकाहरूको एउटा भविष्यको लागि र एउटा चाहिँ दलितहरूको एउटा लिबरेसनको लागि चाहिँ तपाईँहरूले धेरै गर्नुभएको रहेछ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कुरो अब हामीलाई पनि थाहा थिएन। अनि तपाईँले अब अहिले नेपालमा यो बाहुनहरूले धेरै चाहिँ अब सबै अरू जातिहरूलाई सप्रेस गरेर थिचेमिचो गरेर राखेको छ, सबैले भनिरहेछन्। पहाडिया, अहिले छेत्री, खस र मङ्गोलियन मूलको सबैले यो कुराहरू रेज गरिरहेछ र यही रेज गर्ने क्रममा चाहिँ हामीले तपाईँहरूको पनि त्यस्तै खालको भोइस, त्यस्तै खालका आवाजहरू पाइराखेको छौँ। जहाँसम्म लाग्छ तपाईँहरू र खसहरू र पहाडिया हामी मङ्गोल मूलका आदिवासीहरू सबै एक भएर अगाडि बढ्यौँ भने पक्कै पनि हामी एउटा डेस्टिनेसनमा पुग्नेछौँ जस्तो लाग्छ। र एउटा कुरा म तपाईँलाई सोध्न खोज्छु, यो मेरो अन्तिम क्वेसन हुनेछ। तपाईँको विचारमा यो गैर दलितहरूले कुन हिसाबले तपाईँहरूलाई सहयोग गर्यो भने यो खालको डिस्क्रिमिनेसन चाहिँ अन्त्य हुन्छ जस्तो लाग्छ? जुन तपाईँहरूले देख्नुभएको समस्या छ त्यो चाहिँ गैर दलितहरूले नदेखेको समस्या र कुन हिसाबले चाहिँ हामीले अरूले सहयोग गर्यो भने तपाईँ हामीमा एउटा समानता आउँछ जस्तो लाग्छ? तपाईँ एउटा टिचर पनि हो, तपाईँ एउटा कल्चरको एउटा लिडर, कम्युनिटीको लिडर र तपाईँ एक्टिभिस्ट पनि हुनुहुन्छ, तपाईँको एउटा लामो अनुभव छ, तपाईँको यसमा के विचार छ?
एकदम तपाईँले भनेको प्रश्न मलाई एकदम जायज लाग्यो। तपाईँले जुन प्रश्न गर्नुभयो एकदम यो प्रश्न सबै गैर दलित साथीहरूको मनमा भइदिएको भए हामीलाई सुरुवात हुन्थ्यो। पहिलादेखि म यो दलित समुदायको सामाजिक न्यायको लागि, सामाजिक स्वतन्त्रताको लागि, जातीय भेदभाव छुवाछुत अन्त्यको लागि एउटा दलित र गैर दलितको सामूहिक अभियान हुनुपर्छ। त्यो अभियान गैर दलितबाट सुरु हुनुपर्छ। गैर दलितले आफ्नो समाजमा भएको जुन समाजका तिनीहरूका व्यक्तिहरू, तिनीहरूका लिडरहरू, तिनीहरूका समाजका मानिसहरूले जसरी हामीलाई विभेद गरिरहेछन् त्यसको विरोधमा यहाँ गैर दलितका अगुवाहरूले बोल्नुपर्छ, गैर दलितका व्यक्तिहरूले आवाज उठाउनु पर्यो। तिनीहरूले आफ्नै नेतृत्वमा हामीले छुवाछुत गर्नु हुँदैन, हामीले दलितलाई अछुत बनाउनु हुँदैन, तिनीहरू अछुत होइनन्, तिनीहरू समान हुन्, हाम्रै समाजका हुन्, तिनीहरू पनि मानिस हो, हामी पनि मानिस हो। छुवाछुत गर्ने जमाना गइसक्यो, छुवाछुत पहिला हुन्थ्यो तर त्यो अब छुवाछुत गर्नु हुँदैन भनेर सोच पहिला गैर दलितबाट निस्कनु पर्यो। तिनीहरूले नै एउटा अभियान सुरु गर्नु पर्यो, समाजमा जानु पर्यो, समाजमा बोलिदिनु पर्यो, समाजमा विरोध गरिदिनु पर्यो, त्यो गर्नुपर्छ। र हामीलाई दलितलाई जुन समाजमा हाम्रो इज्जत छैन, प्रतिष्ठा छैन, तिनीहरूले इज्जत प्रतिष्ठा दिनु पर्यो, सामाजिक स्वतन्त्रता दिनु पर्यो, सामाजिक न्याय दिनु पर्यो। समाजमा जबसम्म हाम्रो सामाजिक स्वतन्त्रता हुँदैन तबसम्म यो देशमा जति पनि कानुन बने पनि केही हुँदैन। गैर दलितले बुझ्नु पर्यो कि यो दलित भनेको हाम्रै समाजको हो। जहाँ गैर दलितले के गरेका छन् कि दलितलाई आफ्नो समाज बुझेका छन् भने त्यहाँ दलितहरू पनि पहुँचमा छन्। त्यस्तो छैनन् कि धेरै समाजहरू दलितलाई अफेल्ती गरेका छन्, त्यस्तो छैन। धेरै ठाउँमा छ कि दलितको पनि स्थान छ, त्यहाँ इज्जत छ, प्रतिष्ठा छ। जुन ठाउँमा छ त्यहाँ सबै निकायहरूमा बोलाउँछन्, त्यहाँ छलफल गर्छन्। मानौ कि धेरै त्यस्ता गाउँहरू छन् कि जहाँ दलितको समानता छ, दलितको सामाजिक स्वतन्त्रता छ, त्यहाँ पञ्चायतमा पनि वार्डमा पनि दलितहरूको पहुँच छ। त्यहाँ पञ्चायती हुन्छ भने दलितहरू एउटा पञ्चको रूपमा पनि जान्छन्, त्यस्तो हुने गर्छ। तर यसरी नै गैर दलितले हाम्रो लागि केही गर्नु पर्यो, सोच ल्याउनु पर्यो कि समानताको लागि समाजमा सामाजिक एउटा समानताको लागि गैर दलितले जबसम्म कदम चाल्दैनन् तबसम्म केही हुँदैन। उहाँहरूकै अगुवाईमा यो अभियान छुवाछुत अन्त, गैर दलितको अगुवाईमा छुवाछुत अन्त, गैर दलितको अगुवाईमा दलितको सामाजिक न्याय, गैर दलितको अगुवाईमा दलितहरूलाई जुन अछुत बनाइएको छ त्यसको विरोधमा हामी लाग्नुपर्छ। त्यस्तो अभियान सञ्चालन गर्नुपर्छ र त्यो अभियानमा हाम्रा जुन दलित अगुवाहरू हामी छौँ, दलित समुदायका अभियन्ताहरू छौँ र हाम्रो संस्थाहरू छ, हामी सहकार्य गरेर एकदम तयार छौँ, हामी तयार छौँ र हामी लाग्छौँ। तर गैर दलितले नै अभियान सुरु गर्नुपर्छ, किनभने उहाँहरू नै सांसद हो, उहाँहरू नै विधायक हो, उहाँहरू नै वार्ड अध्यक्ष हो, गैर दलित नै स्थानीय सरकार हुन्, प्रशासकीय अधिकृत गैर दलित नै हुनुहुन्छ, जनप्रतिनिधि गैर दलित नै हुनुहुन्छ, मेयर, उपमेयर, गाउँपालिका प्रमुख सबै गैर दलितहरू हुनुहुन्छ। उहाँहरूले चाहेपछि यो सबै व्यक्तिहरू, यो पहुँचमा भएका व्यक्तिहरू, सार्वजनिक स्थानमा बसेका व्यक्तिहरू, उहाँहरू चाहेदिएमा त छुवाछुत अन्त भयो नि त। हामीमाथिको जुन दमन शोषण अत्याचार छ त्यो अन्त हुन्छ नि त। हामीमाथि जुन दमन छ, हामीलाई अछुत बनाइएको छ, हामीलाई कुटपिट भइरहेछ, हाम्रा महिलालाई, हाम्रा चेलीबेटीहरूलाई बलात्कार गरिरहेछन्, हामीलाई विभेदमा राखेका छन्, तिनीहरूले आफ्नो जनसमुदायलाई बोलिदिएपछि त अन्त भइहाल्छ नि त। अन्त हुन ठुलो कुरा होइन, तर यो समुदायका व्यक्तिहरू, गैर दलितका अगुवाहरू त्यो लाग्नुपर्छ। त्यो लाग्दिएपछि एकदम सजिलो रूपमा यो समाधान हुन सक्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यी हाम्रा गैर दलितका एकदम अगुवाहरूले, यो हाम्रो विधायक, सांसद, यो सबै मन्त्रीहरूले यसमा एउटा अगुवाई गरिदिएपछि त्यो अन्त हुन सक्ने सम्भावना हुन्छ। हजुर,
धेरै धेरै धन्यवाद छ तपाईँको यो अमूल्य समय हाम्रो यो ग्लोबल नेटवर्कलाई दिनुभयो। हामी चाहिँ यो ग्लोबल नेटवर्कबाट म मारुहाङ खवाङ लिम्बू र गङ्गा किमदाङज्यू तपाईँसँग हामी नेटवर्कमा रहिरहनेछौँ र तपाईँसँग अब हामी तुरुन्तै अब चाँडै नै फेरि अर्को हामी इन्टरभ्यू गर्नेछौँ र यसमा चाहिँ अब हाम्रो समाजमा रहेको जुन एउटा समस्याहरू कसरी यसलाई एन्ड गर्नुपर्छ भन्ने कुराहरूमा तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ र यसमा चाहिँ तपाईँको तराईवासीका हामी माथिल्लो लेभलको हौँ, ठुलो जात हौँ भन्ने साथै यो पहाडिया ग्रुप साथै गभर्मेन्टको पनि ध्यानलाई आकर्षण गर्नुपर्छ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामी हाम्रो मनोज रामज्यूसँग पनि बिदा लिन चाहन्छौँ। नमस्कार, सेवारो मनुरामज्यू।
हजुर, नमस्कार, धन्यवाद। तपाईँले हाम्रो आवाजलाई एउटा मिडिया मार्फत, एउटा टेलिभिजन मार्फत पुरा विश्वभरि, पुरा देशभरि फैलाउनुहुन्छ, त्यसको लागि हजुरलाई पनि धन्यवाद छ। हामीलाई समय जुटाइदिनु भयो र हाम्रो आवाजलाई, दबिएको आवाजलाई एउटा स्थानीय सरकार, तपाईँको अन्तर्राष्ट्रिय स्तर, तपाईँको नेपाल सरकार, प्रदेश सरकारसम्म पुर्याउनमा तपाईँको यो मिडियाले साथ दिन्छ, त्यसको लागि म आभारी हुनेछौँ। र तपाईँको माध्यमबाट हाम्रो समाजमा एउटा सामाजिक परिवर्तनको भन्न हलचल पनि हुन सक्छ भन्ने म आशा पनि गरेको छु। र यो एउटा सार्थक हुन्छ र यसबाट हामीलाई केही सहयोग हुन्छ र हामीलाई एउटा सामाजिक परिवर्तन, सामाजिक न्याय, शिक्षामा पहुँच, हामीमाथिको विभेद अन्त्यको लागि तपाईँको यो साथ हुन्छ। त्यसको लागि तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद म दलित समुदायबाट दिन चाहन्छु। यो 2 नम्बर प्रदेशको दलित समुदायबाट र यो नेपालको दलित समुदायबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद। मनोजजी, हामी फेरि
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।